नमस्कार। नागरिक फ्रन्टलाइनको सिजन 3 मा तपाईलाई स्वागत छ। राजनीतिक, आर्थिक, सामाजिकदेखि तपाई हाम्रो चासो र सरोकारका सबै विषयमाथि गहन छलफल गरिने यो कार्यक्रम अब तपाईले नियमित हेर्न र सुन्न सक्नुहुन्छ। फ्रन्टलाइनको सिजन 3 को दोस्रो अङ्कको पाहुना हुनुहुन्छ नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा। स्वागत छ उपमहासचिवज्यू कार्यक्रममा।
धन्यवाद।
अब कार्यक्रमको थालनीमा चाहिँ यहाँलाई मैले 25 वर्ष अगाडि रुकुमको खारा गाउँमा भेटेको समयतिर फर्काउन चाहन्छु, जतिखेर गाउँमा द्वन्द्वको एउटा उत्कर्ष थियो त्यतिखेर, तर त्यस यता मुलुकले एउटा अकल्पनीय राजनीतिक उपलब्धिहरू गरेको छ, तर फेरि तिनलाई उल्ट्याउने खालको प्रयास भइरहेको छ। तपाईँले यसलाई कसरी हेरिराख्नु भएको छ?
तपाईँले 25 वर्ष पहिलेको कुरा गर्नुभयो। खारा जति बेला तत्कालीन सुरक्षा फौज प्रहरीले एउटा सिँगै गाउँलाई भग्नावशेष बनाएको थियो र धेरैको हत्या गरेको अवस्था थियो। अनाहकमा त्यहाँको नागरिकहरूको ज्यान गएको अवस्थामा यहाँहरू पुग्नु भएको थियो, जसले गर्दा त्यहाँको तथ्य घटना आम जनतासम्म पुग्ने एउटा अवसर पाएको थियो। त्यसको लागि म आज पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। अब समय गतिशील छ र निरन्तर परिवर्तन भइ नै रहन्छ। जनयुद्धको महान प्रक्रियापछि संविधान सभा, संविधान निर्माण, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा हुँदै संविधान कार्यान्वयनको दोस्रो कार्यकालमा हामी अहिले छौँ। धेरै ठुला उपलब्धिहरू राजनैतिक रूपमा भएका छन् र त्यसलाई व्यवहारिक जीवनमा जनताले प्राप्त गर्न चाहन्छन्। अहिले अब क्रान्तिलाई प्रतिक्रान्तिमा बदल्ने निरन्तर प्रयत्न त भइरहन्छ, त्यो स्वाभाविक कुरा हो, त्यो अन्यथा कुरा होइन। पराजित वर्ग शक्तिले फेरि आफूलाई पुनर्स्थापित गर्ने प्रयत्न गर्छ, यो स्वाभाविक नियमभित्र पर्दछ। तर इतिहासको पाङ्ग्रा कहिले पनि पछि फर्किँदैन र अगाडि बढ्छ। त्यस कारण मैले त्यसलाई धेरै गम्भीर भएर पनि लिएको छैन र सामान्य रूपमा पनि हेर्नु हुँदैन भन्ने मेरो मान्यता छ।
यति छिट्टै यस्तो हुन्छ भन्ने त लागेको थिएन होला।
होइन, यति छिट्टै ढिलै भन्दा पनि निरन्तर भइराखेको छ नि यो त। हामी संविधान सभाको पहिलो निर्वाचनदेखि नै तत्कालीन पञ्चायती व्यवस्थामा काम गरेका त्यति बेलाका नेताहरूले पार्टी गठन गर्नुभएको थियो। उहाँहरू संविधान सभामा पनि हुनुहुन्थ्यो, हामीले गणतन्त्र घोषणा गर्दा पनि उहाँहरू हुनुहुन्थ्यो र आज पनि हुनुहुन्छ। त्यो निरन्तर एउटा क्रममै चलिरहेको छ। त्यस कारणले अब अर्को कुरा पनि के हो भन्दाखेरि हामीले लोकतान्त्रिक एउटा प्रणालीलाई स्थापित गरिसकेपछि मैले भन्ने गरेको छु, हिजो मैले पञ्चायतकालमा बोलेँ भने मलाई लगेर जेल हालिन्थ्यो, हिरासत राखिन्थ्यो। तर आज हामीले ल्याएको लोकतन्त्रले कसैलाई, कुनै पनि नागरिकलाई बोलेर जेल हाल्न पाइँदैन, बोल्न पाइयो भनेर मैले भनेको थिएँ सुरुमा।
बोल्न पाइयो।
त्यसकारणले यो एउटा आफ्नो गुमेको सत्तालाई प्राप्त गर्ने प्रयत्न त्यो पराजित वर्गले गरिरहने कुरा हो, त्यसलाई धेरै अन्यथा रूपमा लिनु पनि हुँदैन।
जतिखेर यहाँहरू आन्दोलनको मोर्चामा हुनुहुन्थ्यो त्यतिखेर नेपालप्रतिका कस्ता सपना थिए र अहिले आएर ती सपनाहरू ठिक बाटोतिर छन् कि ढलमल भएको छ?
होइन, अब हामी आन्दोलनमा हुँदाखेरि हामीले चाहेको एउटा सामाजिक न्याययुक्त समाज निर्माण गर्ने उद्देश्य नै थियो भन्दा हामीले त्यसलाई एउटा नयाँ जनवादी गणतन्त्र हामीले भनेका थियौँ। तर त्यसको मूल सार भनेको सामाजिक न्याययुक्त समाज बनाउने र समाजवादको एउटा बाटोमा अगाडि बढ्ने भन्ने नै हाम्रो मूल उद्देश्य थियो। त्यो उद्देश्यलाई हामीले संवैधानिक ढङ्गले हेऱ्यौँ, उपलब्धिहरूको दृष्टिकोणले हेऱ्यौँ भने, जनअधिकारको दृष्टिकोणले हामीले हेऱ्यौँ भने हामीले ती प्राप्त गरेका छौँ। अब हाम्रो अगाडि एउटा चुनौती छ, ती प्राप्त गरेका अधिकारहरूलाई जीवन व्यवहारमा लागू गरेर त्यसको प्रतिफल जनताले उपभोग गर्न पाउने अवस्था सृजना गर्न पर्ने एउटा बेलामा हामी छौँ। त्यो अझै जनताले भने जसरी सम्पूर्ण अधिकारको प्रयोग गर्न पाइरहेको छैन। त्यस कारणले यसलाई चुनौतीपूर्ण एउटा अवस्थामै हामी छौँ भनेर भन्दा नै सही होला।
अन्यथा हुने भएन। तर अब यो अहिले आएर हेर्दाखेरि चाहिँ हामीले अलिक कमजोरी गरेछौँ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
होइन, के मानेमा कमजोरी?
अब यो परिवर्तन ल्याइसकेको परिवर्तनलाई एउटा यहाँले जुन अपेक्षा गर्नुभएको थियो समाजवादी समाज स्थापनाको, त्यो बाटोतिर त हामी जान सकेनौँ
होइन, हामी त्यही बाटोमा जाने प्रयत्नमै छौँ।
छौँ।
पक्कै पनि यो अवधिमा, बिचको अवधिमा शान्ति प्रक्रिया हुँदै दुई दुईवटा संविधान सभाको निर्वाचन गरेर संविधान गर्ने कुरामै लाग्यौँ हामी। धेरै समय त हाम्रो त्यहाँ खर्च भयो। त्यसपछि नयाँ संविधान अनुसारको पहिलो आम निर्वाचन र दोस्रो आम निर्वाचनको अहिलेको तेस्रो वर्षको एउटा चरणमा हामी छौँ। यो बिचमा उपलब्धिहरूलाई कार्यान्वयन गर्ने प्रयत्न नभएका छैनन्, भएका छन्। तर जुन गतिमा, जुन स्पिडमा, जुन आश्वासन थियो, जुन महत्त्वाकांक्षा थियो, जुन अपेक्षा थियो जनतामा, त्यो स्तरबाट नहुँदा मैले आज पनि भनेको छु कि हाम्रा वरिपरिका छिमेकीहरूको एउटा विकासको गति अनुसार, गतिको तुलनामा हाम्रो त्यो गति नहुँदा नयाँ पुस्ताहरूको अहिलेको भावना, उनको एउटा चाहना, उनको आवश्यकतालाई बुझेर हामीले काम गर्न नसक्दाका केही समस्याहरू त देखा परेका छन्। तर यो बाटोबाट चाहिँ हामी विचलित छैनौँ र तमाम कमी कमजोरीहरू सिक्दै अगाडि जाने कुरा नै हो। कमी कमजोरीका बावजुद पनि हामी त्यही दिशातिरै छौँ।
तर त्यतिखेर जनयुद्धका बेला त यहाँहरू एकदमै फास्ट ट्र्याकमा 10 वर्षमा एउटा चाहिँ ठुलै परिवर्तनतर्फ मुलुकलाई लैजानुभयो। तर त्यस पछाडि चाहिँ लामो समय लाग्यो क्या, त्यसमा चाहिँ मान्छेहरूमा बढी डेस्परेसन देखिन्छ नि।
त्यसको के कारण छ भने एउटा जनयुद्धको बेलाको एउटा त्याग र समर्पणको एउटा भावमा हामी, स्पिरिटमा हामी थियौँ है। जब हामी शान्ति प्रक्रियामा आयौँ, संविधान निर्माण गर्ने कुरामा आयौँ, यता आउँदै गर्दा राज्य शक्ति जो हो नि, पुरानो राज्य शक्ति जो छ, त्यो पुरानो राज्य शक्ति का अवयवहरूलाई पूर्ण रूपले पुनर्संरचना गर्ने एजेन्डा माओवादीले छोड्यो है। त्यो एजेन्डामा कम्प्रोमाइज गर्यो। त्यसको प्रतिफल आज त्यो तीव्र गतिमा अगाडि बढ्नुपर्ने कामहरू बढिरहेका छैनन्। हाम्रा शासकीय क्षेत्रका, प्रशासनिक क्षेत्र तथा जनसेवा प्रवाह गर्ने क्षेत्रमा जो पुनर्संरचना गर्नु पर्थ्यो, त्यो पुनर्संरचना गर्ने कुरालाई त्यत्तिकै छोडेर यथास्थितिलाई बोक्ने कुरा गर्दाखेरिको समस्या, त्यो गल्ती चाहिँ हामीले गरेकै हो भन्ने मलाई आज महसुस भएको छ।
त्यही भएर होला हालै यहाँहरू त मधेसतिर पनि लाग्नु भएको थियो एउटा जागरण अभियान भनेर, सायद फेरि यिनै कुराहरूमा जगाउनलाई गाउँ फर्किन खोज्नु भएको हो।
अहिले गाउँ फर्किनुको मुख्य तात्पर्य हाम्रो केन्द्रीय कमिटीमा हामीले छलफल गरेको कुरा के हो भने यो अवधिमा हामीले जुन वर्ग, जुन समुदाय, होइन, जुन उत्पीडित क्षेत्र छ, त्योसँगको सहकार्यबाट अलिकति हामी टाढा भयौँ, हामीलाई त्यो महसुस भयो र उनीहरूका माग, उनीहरूका चाहना, उनीहरूका आवश्यकताहरू, उनीहरूका समस्याहरूलाई बुझ्ने कुरामा हामी कतै मनोगत भयौँ। उनीहरूको सम्बन्धबाट टाढा हुनेको कुराले हामी बिस्तारै होइन त्यो वर्ग छोडेर अन्त्यतिर लाग्न खोजेको जस्तो आभास जनतामा भयो र हामीमा पनि पार्टीभित्र पनि त्यो खालको एउटा विकृतिहरू पैदा हुन थाले। त्यसको धोई पखाली गर्न र आफूलाई फेरि जनतामा लगेर बदल्न, रूपान्तरण गर्न र त्यो वर्ग समुदायसँग सहकार्य गर्नुपर्छ र जनतामा जानुपर्छ भन्ने हामीले केन्द्रीय कमिटीबाट निर्णय गरेका थियौँ। त्यही निर्णयका आधारमा हामीले तराई मधेस जागरण र अभियानको नाम दिएर हुलाकी मार्गमा हामी अगाडि बढिरहेका छौँ। केही दिन स्थगित भयो, फेरि आजबाट प्रारम्भ पनि भएको छ।
भनेपछि यो बिचमा माओवादी चाहिँ अलि मैलिएछ भन्ने नै बुझ्नु पर्यो।
पक्कै पक्कै मैलिएको कुरा त हो नै। किन हो भन्दाखेरि यहाँको परिस्थिति परिवेशले हामी यहीँ राजधानीमा बस्ने अथवा सहर केन्द्रित हुने, सहरमा बस्ने र उठबस पनि त्यही उच्च वर्गहरूसँग मात्रै हुने गर्दाखेरि जनताका आवाज, जनताका एजेन्डाहरू कतै छुटेका छन्। त्यो छुटेको कुरालाई महसुस गरेर हामीले बेलैमा त्यसलाई सच्याउनुपर्छ भनेर गएको हो।
भनेपछि यो सबैजसो क्रान्तिहरू कहिले चाहिँ एकदमै गजबसँग जान्छ जब जनताको छेउमा हुन्छ, अनि जनताबाट अलि पर आइसकेपछि फेरि त्यस पछाडि त्यो क्रान्तिमा चाहिँ डेभिएसन आउँदो रहेछ।
हो, त्यस कारणले क्रान्तिको निरन्तर क्रान्ति भनिन्छ। निरन्तर क्रान्तिले मात्रै क्रान्तिको रक्षा गर्छ। निरन्तर क्रान्तिबाट मात्रै रक्षा हुने भनेको हाम्रो उद्देश्य जनताबाट हामी निर्देशित हुने, जनताबाट हामीले सिक्ने है, जनताका हस्तक्षेपहरूबाट हामीले आफूलाई सही बाटोमा लैजाने कुरा जब छोड्छौँ नि हामी विचलित हुन्छौँ है। माओवादीमा केही विचलन आएकै हो, त्यो साँचो कुरा हो, तर त्यो विचलन आएको कुरा हामीले महसुस गरेर हामी फेरि जनताको बिचमा फर्केका छौँ कि हामी जनताका माग आवश्यकताहरूलाई फेरि हामी सम्बोधन गर्न, त्यो लडाइँलाई, त्यो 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 क्रान्तिलाई जारी राख्न सकौँ भनेर फेरि प्रयास भइरहेको छ।
म यो जागरण अभियानको क्रममा चाहिँ के कस्ता सुझाव आए त यहाँहरूलाई सुध्रिनका निम्ति?
अनि जागरण अभियानमा थुप्रै कुराहरू आएका छन्। त्यो क्रममा हामीले गाउँका बस्तीहरूमा अत्यन्त गरिब उत्पीडित वर्गका जनतासँग, महिलासँग पनि सानोतिनो हामीले अन्तर्क्रिया गर्ने एउटा अवसर पायौँ। उहाँहरूको त्यसबाट दुईवटा कुरा मैले एउटा लाग्यो, एकदमै सामान्य मान्छेले पनि आज सजिलै आफ्नो कुरा भन्न सक्ने ठाउँमा आएको छ। किन आएको तिमीहरू यहाँ भोट माग्न आउने, त्यसपछि हामीलाई केही पनि नगर्ने भनेर सिधा सिधै आफ्नो भाषामा बडो दृढतापूर्वक भनेका केही दृश्यहरू पनि हामीले हेऱ्यौँ, देख्यौँ र त्यो जागरण छ, त्यो जागरण त हामीले ल्यायौँ, तर उहाँहरूका मागहरूलाई सम्बोधन गर्नुपर्ने कुरामा हाम्रो आफ्नो प्रयास अथवा आफ्नो भूमिका कमी भएको भन्ने हामीलाई महसुस भयो र त्यहाँ गएकोमा जनता खुसी नै छ, आएकोमा खुसी नै छ र केही आशावादी छ र सबैले आशा व्यक्त गरेका छन्, फेरि सुध्रेर माओवादी अगाडि गयो भने हामी साथ दिन्छौँ, समर्थन गर्छौँ पनि भनेको छ।
भनेपछि अब सर्वसाधारणलाई हामीले प्रज्वलनशील त बनायौँ, तर अब हामीले उनीहरूलाई उनको दैनिक जीवनलाई परिवर्तन नगरेको कारणले त यो आक्रोश होला नि।
हेर्नुहोस्, मैले धेरै ठाउँ भनेको छु र आज पनि मैले भनेको थिएँ संसदमा, र फेरि पनि अब के भन्न चाहन्छु भने हामीले आन्दोलन गर्दा तीनवटा नाराहरूलाई प्राथमिकता दिने गरेका थियौँ। राष्ट्रियता, जनतन्त्र, जनजीविका भन्थ्यौँ है। पञ्चायती कालका विरुद्धको सङ्घर्षका हाम्रा मूल नाराहरू थिए नि। राष्ट्रियताको कुरा हरदम सुदृढ र व्यवस्थित गरिराख्नुपर्ने विषय हो, त्यो आज गरेर भोलि पुरा हुने कुरा त होइन। र जनतन्त्रको सन्दर्भबाट गर्दाखेरि जनताका अधिकारहरूलाई हामीले संविधानमा त उल्लेख गर्न सफल भएका छौँ। मौलिक अधिकारको दृष्टिकोणले हेर्नुहोस्, अनि भाषिक सांस्कृतिक दृष्टिकोणले हेर्नुहोस्, जातीय अधिकारको दृष्टिकोणले हेर्नुहोस्, क्षेत्रीय दृष्टिकोणले हेर्नुहोस्, सबै कुराहरू त हामीले उल्लेख गर्न सफल भयौँ। अधिकारको हिसाबले संविधानमा त हामीले उल्लेख गऱ्यौँ। अब त्यस अन्तर्गत जनताले प्राप्त गर्ने कुरा र जनताको आवश्यकता भनेको जनजीविकासँग सम्बन्धित हो। जनजीविका पनि धेरै पाटाहरू छन्, त्यसमध्ये म मुख्य तिनवटा भन्छु। स्वास्थ्य क्षेत्रमा आज जनताले उसले निःशुल्क उपचार पाउनुपर्ने संविधानमा लेखेको कुरा पाएको छ कि छैन त भनेर हेर्दा पाएको छैन। त्यसलाई सुधार गरेर हामीले त्यो कुरा पुरा गर्न सकेका छैनौँ। दोस्रो कुरा, आज हाम्रो सार्वजनिक जो शिक्षा छ त्यो शिक्षालाई गुणस्तरीय बनाएर गरिबको एउटा तल्लो वर्गको मान्छेले पढेर त्यसबाट आफूलाई योग्य साबित गर्न सक्ने स्तरमा हामीले बनाउन सकेका छौँ कि छैनौँ भन्दाखेरि त्यो पनि अब सार्वजनिक स्तरलाई समग्रमा भन्दा फेरि राम्राहरूले दुःख मान्ने कुरा होला, तर अधिकांशमा छैन। केही छन्, नभएको होइन, नमुनायोग्य छन्, तर अधिकांश भएको छैन। र अर्को कुरा, हामीसित प्रचुर सम्भावना छ, सबै कुरा हामीसित छ। त्यो प्रचुर सम्भावनाका बिचमा पनि हामीले त्यस्ता क्षेत्रहरूको छनौट, प्रतिस्पर्धी क्षेत्रको छनौट गरेर हामीले जसबाट देशको अर्थतन्त्रलाई सुदृढ गर्ने, रोजगारी सृष्टि गर्ने कुरा गर्नुपर्थ्यो, त्यो कुरा पनि पछि पर्दाखेरि तिनवटा मूलभूत कुरा, स्वास्थ्य, शिक्षा, रोजगारका क्षेत्रमा मेरो दल वा कुनै पनि राजनीतिक पार्टीको ध्यान बढी नपुग्नुको कारणले जनतामा एउटा फ्रस्ट्रेसन आज देखा परिरहेको छ।
त्यही फ्रस्ट्रेसनको कारणले नै हो यो अहिले राजावादीहरू बढी सक्रिय हुन खोजेको।
यो होइन, अब वादीहरूको कुरा आफ्नो ठाउँमा होला, उनको हिजोदेखिको प्रयत्न निरन्तर हो, किनभने लोकतन्त्र दिएको अधिकार हामीले प्रयोग गर्न दिएका छौँ, राज्यले दिएको छ, दिनु पनि पर्छ। र त्यसमा अहिलेको पार्टीहरू, अहिलेको हाम्रो प्रणाली, हाम्रो नेतृत्व प्रणाली, हाम्रो पार्टीहरूका अवस्था है, अहिलेको सुशासन कायम गर्नुपर्नेमा रहेका कमी कमजोरीहरू, बढ्दै गएको भ्रष्टाचार, कमिसन तन्त्र, तमाम सेटिङका कुराहरू छन् नि, यी सबै कुराहरूले एउटा नयाँ पङ्क्तिलाई, नयाँ पुस्तालाई र मासलाई फ्रस्ट्रेसनमा ल्याएको छ र उनीहरूले खबरदारी होइन, पार्टीहरूलाई खबरदारी गरेर लोकतन्त्र, असली लोकतन्त्र, उन्नत लोकतन्त्र, पूर्ण लोकतन्त्रको माग गरिरहेका छन्। मैले यसो बुझिरहेको छु, पछाडि फर्किने कुरा होइन, त्यो जनताको आवाज पछाडि फर्किनको लागि होइन कि सुदृढ लोकतन्त्र हुनुपर्छ, हामीलाई नयाँ लोकतन्त्र चाहियो, उन्नत लोकतन्त्र चाहियो भनेर हामीलाई खबरदारी गर्ने, राज्यलाई खबरदारी गर्ने, पार्टीहरूलाई खबरदारी गर्ने, नेताहरूलाई खबरदारी गर्नका लागि यो अहिलेको एउटा फ्रस्ट्रेसनले काम गरिरहेको छ भन्ने मलाई लाग्छ।
आदरणीय दर्शक तथा श्रोताहरू, यहाँहरूले हाम्रो बिचको अन्तर्वार्ता सुनिरहनु भएको छ। नेकपा माओवादीका उपमहासचिव जनार्दन शर्मा अहिले हामीसँग हुनुहुन्छ। उहाँलाई कुनै प्रश्नहरू छन् भने यहाँले हाम्रो कमेन्ट बक्समा पठाउनुहोला, ती प्रश्न पनि हामी उहाँ समक्ष पुर्याउनेछौँ। र फेरि पनि यहाँलाई निरन्तरता दिन चाहेँ छलफलमै। यो राजावादीको अभियान सुरु हुन थाल्ने बित्तिकै यहाँहरू जागरण अभियान बिचैमा रोकेर फर्किनुभयो। यहाँहरू के अलि बढी नै सशङ्कित हुनुभएको त होइन?
होइन, मलाई त यसको त्यति धेरै शङ्का पनि छैन, डर पनि छैन। किनभने हामीसित संसद छ, राज्य सेक्युरिटी फोर्स छ, राज्यका सबै संरचना छ है, सरकार छ, अब दुई तिहाईभन्दा बहुमतको सरकार छ, प्रतिपक्षमा हामी छौँ। त्यसकारणले अहिले नै केही भइहाल्ने भनेर हामी सशङ्कित भएको पनि होइन। हाम्रो मुख्य कुरा के थियो भने संसदका काम कारबाहीहरूमा सबै हामी उतातिर गइदिएपछि मुख्य नेतृत्व टिम नै त्यता गइदिए संसदका काम कारबाहीहरू अलिक कमजोर बन्न थाले भन्ने यहाँबाट सुझावहरू जान थाले। गइसकेपछि संसदको पनि केही पहल लियौँ र फेरि अभियानलाई अलि नयाँ ढङ्गले पनि सञ्चालन गरौँ भन्ने उद्देश्यका साथ हामीले स्थगन गरेर यहाँ आएका हौँ। र अब केही असन्तुष्टिका स्वरहरू र त्यसमा खेल्ने जो प्रयत्न भइरहेको छ त्यो कुराको पनि एउटा राजनीतिक विश्लेषण गरेर तथ्य सत्य के हो भन्ने कुरा जनतालाई भन्नु पनि पर्ने भएको हुनाले पनि यो स्थगित गर्नु परेको हो र आजदेखि हाम्रो अभियान फेरि निरन्तर जारी छ।
यो राजावादीहरूले अलिकति गणतन्त्रवादीहरूलाई रक्षात्मक ठाउँमा चाहिँ पुर्याए जस्तो बुझिन्छ नि,
होइन, यो रक्षात्मक भन्दा पनि कुरा उहाँहरूले पुर्याएको होइन, उहाँहरूको कारणले रक्षात्मक भएको होइन।
हाम्रा आफ्नै गतिविधिले पुर्यायो।
कारण के हो भने मैले सुरुमै भने जनतामा फ्रस्ट्रेसन जनजीविकाका प्रश्नहरूको कारणले हो। जनताले त्यो पाएनन्। एउटा बिरामी आफ्नो घरमा भएको अभिभावकले निःशुल्क उपचारको अपेक्षा गरेको छ, त्यो पाइरहेको छैन। आज महँगो महँगो स्वास्थ्य छ। आज एउटा ग्रामीण क्षेत्र अथवा सहरकै क्षेत्र पनि गरिबहरूले पढ्ने स्कुलहरूमा राम्रो शिक्षाको अपेक्षा गरेका थिए, त्यो हुन सकेको छैन। बेरोजगार छोराको आमा बाबु, छोराछोरीको आमा बाबुले आफ्नो छोराको रोजगारी, सन्तानको रोजगारी चाहन्छ, त्यो हुन सकेको छैन। यो कारणले र राज्य सत्ताभित्र बस्दा र त्यहाँ नेतृत्वले गरेका काम कारबाही र यो हरेक ठाउँमा सानो इकाइदेखि केन्द्रसम्म होइन, उच्च उच्च स्तरसम्म ती संयन्त्रमा जहाँ पनि एउटा भ्रष्टाचार व्याप्त भएको कुराबाट नै एउटा जनतामा फ्रस्ट्रेसन आएको छ। त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई कन्ट्रोल गर्ने होइन, त्यसलाई जनअपेक्षा अगाडि बढ्ने नेतृत्वको खोजी गरिरहेछ जनताले, त्यसको खोजी गरिरहेको छ। मैले भनेको छु मुख्य मान्छे, मुख्य ठाउँमा बस्ने मुख्य मान्छे जब लोभ गर्दैन, जब राष्ट्रपति समर्पित हुन्छ, यी कुराहरू सबै समाधान भएर जान्छन्। आज आवश्यकता यो हो, खोजी यो भइरहेको छ।
भनेपछि गणतन्त्रमा खतरा छ भने यो अरूतिरबाट होइन, गणतन्त्रवादीबाटै छ।
बिल्कुल गणतन्त्रलाई कुनै पनि कसैबाट खतरा छैन। हामी आफै सचिन्छौँ कि सचिँदैनौँ, हामी जनताको अपेक्षा अनुसार जनतालाई विश्वासमा लिन सक्छौँ कि सक्दैनौँ, हाम्रा अभ्यासले, व्यवहारले, योजनाले, कार्यक्रमले, कार्यान्वयनले कुरा त्यहाँ हो। त्यसबाट मात्रै खतरा हुने हो। जब जनताका आवाजहरू हामी सुन्छौँ, प्रश्नहरू सुन्छौँ र त्यसको समाधान गर्न प्रयत्न गर्छौँ, कसैबाट खतरा हुन सक्दैन।
भनेपछि अब यो खतराबाट हामी मुक्त हुने बाटोतिरै छौँ।
हुनैपर्छ है, यो त हुनैपर्छ, अर्को विकल्पै छैन। त्यस कारणले कोही हुन चाहन्न भने त्यो रहँदैन पनि।
यो विषयमा अहिले हालसालै दलहरूको बिचमा केही छलफल भएको छ त? यस्तो परिस्थिति आयो, हामी अलिकति मिलेर जाऊँ भन्ने त्यस्तो केही कुराहरू छ?
त्यस्तो त छैन। तर आफ्नो ठाउँबाट अनुभूति गरेका त होलान्, ठ्याक्कै अब उच्च नेता तहको थाहा छैन। हामीले आफ्नो स्तरमा केही कुराहरू गर्दा सुधार गर्नुपर्ने कुराहरूतिर फर्क्यौँ भनेको छु मैले। आफ्नो ठाउँको कुराहरू सुधार गर्नुपर्ने कुरा के हो त्यता जाउँ, सच्याउनु पर्ने कुरा के हो त्यता जाउँ, जनतासँग हामीले गरेका गल्तीहरू के हुन् माफी मागौँ, हामी श्वेत पत्र जारी गरौँ, हाम्रो कमजोरी कहाँ भयो, हामीले सफलता के पायौँ असफलता के पायौँ भनेर त्यतातिर जाउँ। त्यसबाट मात्रै जनताले हामीलाई विश्वास गर्ने हो, होइन? अब त्यसलाई डाइभर्ट गरेर अन्ततिर गएर वा जनताका आवाजसँग प्रतिवाद गरेर हुँदैन। त्यसलाई सम्बोधन गर्ने हिम्मत गर्नुपर्छ नेतृत्वले, राज्यले, सरकारले भन्ने आफ्नो मेरो मान्यता हो।
जस्तो अब माओवादीले त जहिले पनि आफूलाई यो गणतन्त्रको केन्द्रमा आफूलाई राख्छ नै, त्यसमाथि पनि अब माओवादीकै अध्यक्ष प्रचण्डमाथि नै अहिले राजावादीहरूको बढ्ता आक्रमण भयो जस्तो पनि देखिन्छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब माओवादी त स्वाभाविक रूपमा गणतन्त्रको एउटा नायक माओवादी नै हो। दरबार हत्याकाण्ड जब भयो, वीरेन्द्रको जब वंशनाश भयो, हामीले गणतन्त्र घोषणा त्यसै दिन गरेका हौँ। अब राजतन्त्र अन्त्य भयो नेपालमा, परम्परागत राजतन्त्र अन्त भयो भनेर पहिलो वक्तव्य दिने हाम्रो पार्टी थियो। र काङ्ग्रेस एमाले पार्टीहरूले संवैधानिक राजतन्त्रको अभ्यास गर्न खोजिरहेका थिए, गरिरहेका थिए। हामी गणतन्त्रको अभ्यास गरिरहेका थियौँ। त्यो सङ्क्रमणकालको अवस्थामा माघ 19 दोहोरिएपछि उहाँहरूलाई पनि छर्लङ्ग भयो, अब गणतन्त्रमा जानुको विकल्प छैन भनिसकेपछि त्यसपछि बल्ल एउटा तेस्रो जनआन्दोलनको वातावरण बनेको हो र गणतन्त्र स्थापना हुन सकेको हो। त्यस कारण माओवादी केन्द्रमा त स्वतः हुन्छ नै, हुनु पर्यो नै। गणतन्त्रको एउटा नायक हुनुको कारणले, केन्द्रमा हुनुको कारणले बढी अब आक्रमण माओवादलाई हुने कुरा पनि अस्वाभाविक होइन।
तर पनि अब त्यो बेलामा राजाको शाही कदम अगाडि त माओवादीले मिल्छ भने राजासँग मिल्न नै खोजेको र अरू पार्टीहरूलाई त पाखा लाउन खोजे प्रसङ्ग पनि त आइरहेकै छन्।
ती अब युद्धका ट्याक्टिक्सहरूको कुराहरू है का कुराहरू पनि भए र फेरि त्यति बेला एउटा कुरा यो देशलाई अगाडि बढाउनका लागि होइन, राजाले पनि वीरेन्द्रसँग, विशेष गरी वीरेन्द्रसँग एउटा संवाद गर्ने प्रक्रिया अगाडि बढेको थियो भनेर हामीलाई नेताहरूले भन्नुभएको थियो। हामी त लडाइँमा थियौँ, फिल्डमा थियौँ र उहाँ नेपालमा सिहानुक हुन चाहनुहुन्छ भने बनाउनु पर्छ र जानुपर्छ भन्ने मान्यताको छलफल पार्टीभित्र भएको थियो होइन। त्यो स्पिरिटमा किन
कम्बोडियाका राजा नरोत्तम सिहानुक जस्तो बनाउन खोजे,
जस्तो भएर जानका लागि हामी तयार हुनुपर्छ भन्ने पार्टीमा एउटा खालको प्रशिक्षण भएको थियो। त्यो कुरा हामी त्यति बेला सुन्यौँ, छलफल पनि गरेका हौँ। तर त्यो वातावरण बनेन। पछि त्यहाँ हत्याकाण्ड, दरबार हत्याकाण्ड भयो र त्यसपछि पनि केही प्रयत्नहरू त पक्कै पनि भए होलान्,
राजा ज्ञानेन्द्रसँगै भए केही प्रयत्नहरू त।
मलाई थाहा छैन। तर पनि ती कुराहरूले कुनै अर्थ राख्दैन थियो, किनभने परिस्थिति धेरै अर्कोतिर गइसकेको थियो।
अहिले पछिल्लो चरणमा तत्कालीन राजा ज्ञानेन्द्र लक्षित केही टिप्पणीहरू यहाँहरूको पार्टी अध्यक्षले गरिराख्नु भएको छ, ती त्यति मर्यादित छैनन् भन्छन् नि मान्छेहरू।
अब सुन्दा कस्तो लाग्यो, अब प्रतिक्रिया दिने मान्छेले त्यही अनुसार दिने कुरा हो होइन। अब अध्यक्षले बोलेको भन्ने मैले पनि यस्तै मिडियाहरूबाट जानकारी पाएको कुरा हो। म यसमा यतिभन्दा
त्यस्तो कति उचित कति अनुचित
होइन, उचित अनुचित त अब आम जनताले त्यसलाई कसरी लिएको छ त्यही नै सत्य हो नि।
हो भनेको त्यसमा यहाँहरू अडिग नै हुनुहुन्छ ती कुराहरूमा?
होइन, घटनाक्रमहरू कहाँ के भए, कसरी घटे, को कहाँ संलग्न थियो भन्ने कुराको त्यति अहिले अर्थ र महत्त्व छैन है।
छैन, ती इतिहासका कुरा मात्रै भए।
अहिलेको आवश्यकता, अहिलेको महत्त्व के हो त भन्दाखेरि हामी के गर्छौँ भन्ने कुरा हो। हामी के गर्छौँ है, जनताका अपेक्षाको बारेमा, जनताका मुद्दाहरूको बारेमा, देशको विकास समृद्धिको बारेमा हामी के गर्छौँ भन्ने कुरा नै प्राथमिक कुरा हुन्। अरू सानातिना टिका टिप्पणी धेरै गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
भनेपछि यहाँको भनाइमा चाहिँ अब यो सबै अरूले के भने कसले के गरे भन्दा पनि हाम्रो रणनीति बनाऊँ, हामी यो व्यवस्थालाई कसरी लिएर जान सकिन्छ त्यसरी जाऊँ भन्ने नै हो।
हो नि त। अब हामीले यो व्यवस्थालाई, पञ्चायती व्यवस्थाको अन्त्य गरेर संवैधानिक एउटा राजतन्त्रात्मक संसदीय व्यवस्थालाई पनि अन्त गरेर एउटा समावेशी लोकतान्त्रिक सङ्घीय गणतन्त्रमा ल्याइ पुर्याएका छौँ।
यो ती व्यवस्थाभन्दा नितान्त फरक कुरा हो। तर यसका आचरण व्यवहार फेरि त्यस्तै रह्यो भने त यो फरक हुन सक्दैन नि त। त्यस कारणले संविधानमा जे प्राप्त भएका ती धेरै ठुला ऐतिहासिक कुराहरू हुन्। ती कुराहरूलाई अब जनताको जीवन व्यवहारमा कार्यान्वयन गर्ने कुरामा हामी लाग्नुपर्छ र हाम्रा कमजोरी छन्। मैले भने हामीले कानुन बनाउने कुरामा हामी अगाडि बढ्न सकेका छैनौँ है। हामीले यहाँको अर्थतन्त्रलाई सुदृढ गर्ने कुरामा हाम्रो ध्यान पुग्न सकेको छैन, रोजगारी सृष्टि गर्ने कुरामा हाम्रो ध्यान पुग्न तमाम कुराहरू छन्। अहिले यसको धेरै व्याख्याभन्दा पनि पुगेको छैन। त्यस कारणले त्यो कुरा कसले गर्ने त? अहिलेको राजनीतिक पार्टीहरूले गर्ने हो नि, अहिलेको सरकारमा जानेहरूले गर्ने हो नि। यहाँ बिग्रेको कुरा के छ भने सरकारमा जानका लागि जुन खालको तानातान छ होइन, जुन खालको एकअर्काप्रतिको अविश्वास छ अथवा एकले अर्कालाई हेलो छ्याप्ने कामहरू भइरहेको छ, मैले त भनेको छु यसरी हुँदैन। हामीले त राष्ट्रिय एजेन्डाहरू तय गरौँ, राष्ट्रिय एजेन्डामा सहमति गरौँ, ती राष्ट्रिय एजेन्डालाई सहमति गरेर अगाडि बढ्ने एउटा सङ्कल्प गरौँ, त्यसपछि मात्रै देश बन्छ। मैले 10वटा एजेन्डा बनाएर संसदमा नि प्रस्तुत गरेको छु, मिडियामा पनि भनेको छु। ती राष्ट्रिय एजेन्डामा सहमति गरौँ, सरकारमा बस्नेले सरकारको काम गर्ने, प्रतिपक्षले त्यो कुरा लागू भएको कि नभएको वाच गर्ने गरी हामी गयो भने ती एजेन्डा भनेको हाम्रो देशको अर्थतन्त्रसँग सम्बन्धित, हाम्रो सुशासन कायम गर्ने कुरासँग सम्बन्धित, हाम्रो सामाजिक न्याय स्थापना गर्ने कुरासँग, हाम्रो शिक्षा, स्वास्थ्य, रोजगार को एउटा सुदृढ गर्ने कुरासँग सम्बन्धित, भाषा, संस्कृति, पहिचानसँग सम्बन्धित, न्याय सुशासनको सेवा प्रवाहसँग सम्बन्धित विषयहरू नै हुन्। यी विषयहरूमा नै एउटा राष्ट्रिय सहमति आमसँग, पार्टीसँग मात्रै होइन, सञ्चार क्षेत्र, आम जनता, सबै बौद्धिक विज्ञ वर्ग, पार्लियामेन्ट सबैमा छलफल गरेर एउटा निचोडमा पुगौँ, देश यसरी बढ्छ, देशको रोडम्याप यो हो भनेर हामी अगाडि जाउँ र त्यसलाई सरकारमा जाने कार्यान्वयन गरौँ। यहाँ त के छ, एउटा सरकारमा जान्छ, अर्को आएर अर्को सरकारले पछाडि काट्छ, एउटाले बनाएको नीति अर्कोले काट्छ र यो नीतिगत अस्थिरता पनि यहाँ भइरहेको, त्यसलाई तोड्न। र अहिले एउटा कुरा के पनि छ भने समानुपातिक समावेशीको कारणले गर्दाखेरि बहुमत पुगेन भन्छ। बहुमत पुगेर केही हुने होइन। यो देशको बहुलता, बहुभाषा, बहुसंस्कृति, बहुजातिको जो अवस्था छ, यो हाम्रो विशेषता र हाम्रो सम्पत्ति हो होइन। यसलाई हामीले समावेशी एउटा लोकतन्त्रको रूपमा अगाडि लैजान खोजिरहेका छौँ। यो समावेशी लोकतन्त्र नै हाम्रो एउटा महत्त्वपूर्ण आधार हो यो देशको एकताको र समृद्धिको। त्यतातिर अगाडि बढ्नका लागि हामीले अब बहुमत ल्याउनुपर्छ भन्ने होइन, यी एजेन्डाहरूमा सहमति भएर कार्यविभाजनमा प्रतिपक्षले के गर्ने, वाच गर्ने, सरकारले लागू गर्ने गरियो भने यो समस्या समाधान हुन्छ। एउटा राजनीतिक स्थिरता यहीभित्र हामीले कायम गर्न सक्छौँ र अगाडि बढ्न सक्छौँ भन्ने मेरो मान्यता हो।
भनेपछि अहिले यो खालको एउटा विवाद विरोध भइरहेको बेलामा यी सबै गणतन्त्रवादीहरू दलहरू चाहिँ एक ठाउँमा भएर सरकार चलाउन त भन्ने त्यस्तो प्रसङ्गमा पनि अगाडि बढ्न सकिने हो
त्यसको धेरै अर्थ मलाई लाग्दैन है। एक ठाउँमा बसेर सरकार चलाउनु र नचलाउनुको अर्थ छैन।
भनेको माओवादी।
बहुमत पार्टी, बहुमत सङ्ख्याले सरकार चलाउने हो है। त्यो सरकार त चलाए भयो बहुमतमा जानेहरूले, बाँकीले पनि त्यस्ती एजेन्डाहरूमा हामी सहमत हुन्छौँ भने त्यो कार्यान्वयन भएको नभएको खबरदारी गर्ने, जनतालाई सचेत गर्ने, सङ्गठित गर्ने, खबरदारी गर्ने, सुशासन कायम गर्नका लागि मुद्दाहरू उठाउने प्रतिपक्ष पनि चाहियो। त्यसरी नै जानुपर्छ। सोलो डोलो सबै सरकारमा गएर मात्रै सम्भव हुने कुरा होइन।
भनेपछि यो यी सबै विरोधका बावजुद पनि गणतन्त्रको जग चाहिँ बलियो नै छ भन्नेमा हामी ढुक्क भए हुन्छ।
हेर्नुहोस्, गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जग किन बलियो छ भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी लोकतन्त्रले सबै जाति, भाषा, क्षेत्र, वर्ग, लिङ्ग सबैलाई अधिकार प्रदान गरेको छ, नम्बर एक। यो अधिकारबाट फेरि पछाडि फर्कन कोही चाहँदैन, पहिलो कुरा। र हामीले राज्य संयन्त्रमा तल्लो तहमा महिलाको उपस्थिति अथवा समानुपातिक प्रतिनिधित्व तलदेखि माथिसम्म एउटा व्यवस्थित ढङ्गले गरेका छौँ। त्योबाट फेरि अर्कातिर जान कोही पनि चाहँदैन। हामीलाई वाक स्वतन्त्रतादेखि लिएर स्वास्थ्य, शिक्षा, रोजगार, खाद्य सम्प्रभुता, आवासका अधिकार लगायतका मौलिक अधिकारको कुरा हामीले ल्याएका छौँ। त्यसबाट पछाडि हट्न को चाहन्छ? कोही पनि चाहँदैन। त्यस कारणले यो आफैमा एउटा सुन्दर र व्यवस्थित अधिकारसहितको एउटा व्यवस्था भएको हुनाले यसबाट पछाडि हट्न कोही चाहँदैन। अहिले गणतन्त्रवादीहरूको नै अत्यधिक बहुमत भएको पार्लियामेन्ट छ, राष्ट्रिय सभा छ र सरकार उसैको छ भन्दा यो आफैमा बलियो छ, यो विचारले बलियो छ, नीतिले बलियो छ, संरचनाले बलियो छ, यो कतैबाट पनि कमजोर छैन। अब फेरि एउटा यसका विरुद्ध लाग्ने केही शक्तिहरू त भइहाल्छ, मैले सुरुमै भने, उसले आफ्नो आवाज उठाउने केही नयाँ कुरा होइन, त्यो स्वाभाविक कुरा, स्वाभाविक रूपमा लिनुपर्छ, स्वाभाविक लिनुपर्छ, प्रयास भइरहेको छ।
प्रतिक्रान्तिको प्रयास भइरहन्छ।
त्यो प्रयासबाट हामीले कमजोरी कहाँ भयो, हामीले कमजोरी छ भने सच्याउनतिर हामी तयार हौँ। यो हाम्रो लागि एउटा अवसर हो। अहिले उठेको आवाजलाई मैले सकारात्मक रूपमा लिन्छु, किनभने पार्टीहरूले आफूलाई बदल्ने, रूपान्तरण गर्ने, सच्याउने एउटा अवसरको रूपमा यो प्राप्त भएको छ। यसलाई त्यसरी लिनुपर्छ। हामी सच्चिन तयार भयौँ भने होइन, हामी आफैभित्र भएको सामन्तवाद भनौँ राजतन्त्रलाई अन्त गर्न हामी तयार भयौँ भने समाजको राजतन्त्र रहँदैन नि। त्यस कारणले हामी आफैभित्रको सामन्तवादलाई अन्त गर्न हामी तयार हुनुपर्छ। ती कुरा हाम्रा सोचमा, हाम्रा शैलीमा, हाम्रा संरचनाहरूमा, हाम्रा पद्धतिहरूमा हुनु पर्यो। त्यसो हुँदाखेरि अहिले अब विरोधका आवाजहरू आउने कुरालाई लोकतान्त्रिक मान्यतामा नराम्रो होइन, त्यसलाई तिनी आवाजहरूलाई, सही कुराहरूलाई स्वीकार गर्ने, गलतहरूको खण्डन गर्ने कुरा नै हो।
भनेपछि काङ्ग्रेस एमाले अहिले सरकार चलाए पनि यो बृहत्तर गणतन्त्रको कुरामा चाहिँ माओवादी सहित यी सबै प्रमुख गणतन्त्रवादी दलहरूको बिचमा कार्यगत एकता छ भनेर हामीले बुझ्नु पर्यो। अनौपचारिक, औपचारिक।
त्यस्तो कार्यगत एकता पनि भएको छैन, तर एजेन्डाको दृष्टिकोणले गणतन्त्र र फेरि राजतन्त्र भन्दाखेरि त स्वाभाविक रूपमा किताबन्दी त भइहाल्छ त्यो परिस्थितिमा। तर अहिले त्यस्तो कार्यगत एकता छैन, कार्यगत एकता छैन। यो संविधान त हामी मिलेर बनाएको हो नि त, फेरि संविधान बनाउनु त हामी सबै मिलेर बनाएका छौँ। त्यसैले संविधान बनाउने दलहरूले संविधानको रक्षा गर्नु त स्वतः दायित्व भइहाल्यो। रक्षा भनेको त्यसलाई कार्यान्वयन गरेर नै रक्षा गर्ने हो।
आदरणीय दर्शकहरू, यहाँहरूका केही प्रश्नहरू छन् भने यहाँहरूले टिपाउनु होला। फेरि पनि म हाम्रो छलफललाई निरन्तरता दिन्छु। राजावादीहरूले अब यो 15 गते चाहिँ सडक प्रदर्शन गर्ने भनेर भनेका छन्। त्यसै गरी समाजवादी मोर्चाले पनि त्यही दिन 1 लाख मान्छे उतार्ने भनेर भनेको छ। यस्तो प्रदर्शनको आवश्यकता छ र?
अब समाजवादी मोर्चाले गर्ने भनेको सभाको
हो,
मैले बुझेको कुरा के हो है भन्दाखेरि हामीले गरेका आफ्ना गल्तीहरू जनतालाई प्रष्ट गर्ने कुरा हो र हामीले गर्ने प्रतिबद्धताहरूमा जनतालाई विश्वस्त बनाउने कुरा हो र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जो एउटा उपलब्धि छ यसलाई रक्षा गर्नका लागि जनतालाई एउटा प्रशिक्षित गर्ने, सचेत गराउने कुरा अर्थमा हामीले गर्न लागेको हो। अब अरू अरू प्रदर्शनको बारे मलाई थाहा छैन। त्यो प्रदर्शन समाजवादी मोर्चाको मूल उद्देश्य त्यो हो।
समाजवादी मोर्चाको चाहिँ मुद्दो थियो। र अहिलेको यो जुन शासन व्यवस्था, लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको अलोकप्रियता चाहिँ यो व्यवस्थाको अलोकप्रियता हो कि नेतृत्वको कामको अलोकप्रियता हो?
यो व्यवस्थाको बिल्कुल होइन, तर व्यवस्थाको सञ्चालन त कसैले गर्छ नि त। सञ्चालन गर्दा सञ्चालन गर्ने नेतृत्वले, व्यक्ति विशेषहरूले विभिन्न तहमा होला, व्यक्ति विशेषहरूले गर्ने काम कारबाहीहरूले पार्ने असर हो। त्यो तल्लो तहमा जाँदाखेरि पनि, एउटा इकाइमा जाँदा, वडामा जाँदा, पालिकामा जाँदा वा प्रदेश वा सङ्घमा सबैतिर त नेतृत्व त छ। त्यो नेतृत्वले कसरी गइरहेछ, मूलभूत रूपमा त्यो सही दिशातिर गएको छ कि छैन भन्ने प्रश्न एउटा हो र त्यसले पार्ने कतै नकारात्मक प्रभावहरूले नै जनतामा एउटा फ्रस्ट्रेसन आउने कुरा हो। त्यस कारणले व्यवस्थाको नकारात्मकता होइन, यो व्यवस्थाको कमजोरी होइन, यो व्यक्तिहरू कमजोरी हो। त्यो व्यक्तिलाई सच्याउने जनताको तागत चाहिन्छ र जनताले अहिले आवाज उठाएका छन्। मैले भने ती प्रश्नहरूलाई सम्बोधन गरौँ है, ती प्रश्नहरूलाई हामी स्वीकार गरौँ, हाम्रा कमजोरीबारे हामी क्षमा याचना गरौँ, सच्याउन प्रतिबद्धता गरौँ भनेर मैले बार बार भनेको छु।
यदि त्यस्तो हो भने यहाँहरूले कसरी नेतृत्वलाई प्रेरित गर्न सक्नु भएन त? गर्न सके भए हुन्थ्यो नि, किनभने यहाँहरू आफै पनि एउटा प्रभावशाली नेताहरू हो।
होइन, अब फेरि केही नगरेको होइन नि, तपाईँले आँकडाको हिसाबले तपाईँ जानकार हुनुहुन्छ होइन। पछिल्ला समयमा भएका विकास निर्माण पूर्वाधारका कामहरूको फेरिस्त तपाईँलाई थाहा छ होइन। हिजो के थियो, आज के छ, आज मानव सूचाङ्कको दृष्टिकोणले हेर्दाखेरि त्यहाँ भएका सुधारहरू तपाईँ जान्नुहुन्छ, त्योभन्दा नभएका भएका छन्। तर फेरि पनि मैले भन्छु के चाहिँ बाँकी छ भन्दाखेरि अझै पनि जनजीविकाका प्रश्नमा अझै जनताको आवश्यकतालाई पूर्ति गर्ने स्तरबाट पुरा भएन, विकासको गति अरू देशहरूको जस्तै यहाँ भएन भन्ने एउटा असन्तुष्टि छ। र तेस्रो कुरा चाहिँ भ्रष्टाचार र कमिसन तन्त्र मौलायो भन्ने कुराहरू छ। यी मुख्य समस्याहरूको रूपमा छन्। ती समस्याहरूलाई सम्बोधन गर्न अहिलेको सरकार, अहिलेका पार्टीहरू, गणतन्त्रवादीहरूले ती जनताका आवाजहरूलाई, विरोधका स्वरहरूलाई सुनेर यसलाई सम्बोधन गर्न आफूलाई योग्य र सक्षम बनाउनुपर्छ।
जस्तो सुशासनकै कुरामा, भ्रष्टाचारकै कुरामा त यहाँले भर्खरै भन्नुभयो नि, यो सबैको सम्पत्तिको छानबिन गरौँ र त्यस पछाडि त्यसलाई राष्ट्रियकरण गरौँ पनि भन्नुभयो यहाँले संसदमा।
म त तयार छु र मैले भनेको छु, किनभने एउटाले गरिदिन्छ सयौँलाई आरोप लागिरहेछ। सबै राजनीति गर्नेले त्यही गरेको पनि छैन, सबै जागिरी खानेले त्यो गरेको पनि छैन, सबै अर्कोले त्यो पनि गरेको, तर कसले गर्यो त? गर्नेको त देखिहाल्छ नि, मेरो छ भने देखिन्छ, अर्को छ भने देखिन्छ, देखिनु पर्यो। छानबिन गरौँ है, गरेर सार्वजनिक गरौँ, त्यसलाई राष्ट्रियकरण गरौँ भन्ने नै मेरो प्रस्ताव। यो मैले पार्टीभित्र पनि राखेको छु, यो मैले बाहिर पनि राखेको छु। त्यसो गर्दाखेरि मात्रै आम जनतामा विश्वास पैदा हुन्छ कि अब यो कमिसन तन्त्र भ्रष्टाचार अन्त्य हुन्छ भन्ने दिशातिर हामीले आम जनतालाई कन्भिन्स गर्न सक्छौँ। अन्यथा अहिले त यस्तो प्रचार छ कि सबै उस्तै हुन् भने जस्तो भइराखेको छ। त्यस कारण जो हो त्यो हुनु पर्यो, जो होइन त्यो होइन भन्ने प्रश्न हुनु पर्यो।
सबै नेताहरूले कमाए भन्ने परेको छ अहिले चाहिँ,
हो, परेको छ। त्यस कारण जे सत्यता आउनु पर्यो नि, सत्यता आउनु पर्यो। मैले कमाएको
सबै एउटै घानमा पर्नु भएन।
छु भने म पो पर्नु पर्यो, त अर्को किन पर्ने है? त्यसरी हेर्दाखेरि यो छानबिन गर्नै पर्छ।
हो। अब यहाँहरूको पार्टीतिर पनि अलिकति जाउँ। यी सबै घटनाक्रमसँगै यहाँहरूले पूर्व उपराष्ट्रपतिलाई पार्टीमा भित्र्याउनु भएको छ, अलिकति कामहरू पनि दिइराख्नु भएको छ। यो पार्टीको आवश्यकता हो कि उहाँको आकाङ्क्षा हो?
अब अध्यक्ष कमरेडले मिटिङमा हामीलाई भन्नुभएको कुरा के हो भने है, नन्दकिशोर पुनले मलाई काम चाहियो भन्नुभएको छ होइन, मैले पार्टीमा काम गर्छु, किन भन्दा म त्यहाँ त रिटायर भएँ, अब काम गर्छु, मैले त योगदान गर्न पाउनु पर्यो नि, यो समाजमा मैले योगदान त गर्न पाउनु पर्यो, म त यही पार्टीको क्याडर थिएँ हिजो, त्यस कारणले मैले आज गर्न पाउनुपर्छ भन्ने उहाँले जोरदार माग गर्नुभयो। त्यसपछि मैले मिटिङमा बोलाएको हुँ भनेर उहाँले भन्नुभयो। त्यति बेला मैले के भनेको थिएँ भने राष्ट्रपति त प्रत्यक्ष म पनि आउँछु भन्दै हुनुहुन्छ राजनीतिमा, म पनि काम गर्छु भनेर विभिन्न अन्तर्वार्ताहरू भइरहेको बेला उपराष्ट्रपतिको त धेरै के ठुलो कुरा भएर भनेको थिएँ मैले। अरू अरू साथीहरूका आफ्ना आफ्ना धारणाहरू त थिए नै। अब यो उहाँलाई हाम्रो पासाङजी भन्छौँ हामी, पासाङजीलाई आफूले पार्टीमा योगदान गर्ने, जनताको लागि अझै केही गर्नुपर्छ मैले भन्ने उहाँको हुटहुटी हो। उहाँको हुटहुटीलाई पार्टीले पनि एउटा काम दिएर जानुपर्छ भन्ने कुरा त हो, तर उहाँलाई अहिले कमिटीगत रूपले चाहिँ उहाँलाई हामीले निर्णय चाहिँ भएको छैन। फेरि काममा चाहिँ उहाँलाई जोडिएको छ, कमिटीगत रूपले निर्णय चाहिँ भइसकेको छैन।
भनेपछि एमाले अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई ल्याउने भयो, हामी पनि ल्याउँ भनेर जस्तालाई तस्तै गर्न खोजे जस्तो।
त्यस्तो होइन, त्यस्तो बिल्कुल मैले भनि।